हेलो हाई दर्शक नमस्ते सेवारो सलाम अलैकुम जय मसीह सो पिपल हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? म त एकदम झक्कास सुपर दामी छु। अनि आज चाहिँ मैले सबैजनालाई welcome छ अनि सबैजनालाई मेरो आजको न्यू ब्लग, न्यू नयाँ दिन, नयाँ ब्लग अनि के भन्छ भोलिदेखि चाहिँ रमजान पनि लाग्दैछ। सो सबैलाई शुभकामना रमजानको पनि। अनि सबैजनालाई एकमुष्टमा welcome पनि भन्न चाहन्छु। हजुरहरूलाई आजको मेरो भिडियो हेरेर के कस्तो लाग्नेछ सल्लाह सुझाव दिन नबिर्सनु होला अनि like comment share and subscribe गर्न पनि नबिर्सनु होला। भन्दा पनि आज चाहिँ मैले चाहिँ के भन्छ एक्लै भए पनि यसो मुकब्याङ भिडियो गरिदिउँ कि जस्तो लागेको थियो होइन, गरेर लागेको थियो अनि सोचेको पनि थिएँ। अनि ल आजको चाहिँ मेरो भिडियो चाहिँ मुकबाङ भिडियो नै हुनेछ भनेर चाहिँ मैले कन्फर्म गरेँ। मैले मेरो साथीलाई लिनको लागि बोलाउनु पऱ्यो भनेर गएको थिएँ। साथी चाहिँ उसको काम परेर ऊ बाहिर गयो। सो त्यही भएर म आज एक्लै नै मुकबाङ भिडियो गरिराखेको छु। यो मेरो मुकबाङ पहिलो भिडियो हो। के कस्तो लाग्छ, अलिकति लाज पनि लाग्छ, एक्लै खाँदै गरेको त के देखाउने जस्तो पनि हुने हो, तर पनि अब लाज लाग्दै भए पनि यो भिडियो चाहिँ बनाउने छु। हजुरहरूले हेरेर के कस्तो सल्लाह सुझाव दिनुहुन्छ दिनुहोला कमेन्ट बक्समा। अनि मनपर्छ भने प्लिज, मनपर्छ भने होइन, जबरजस्ती मन पर्नै पर्छ, किनभने नयाँ छु, नयाँलाई साथ दिउँ, सपोर्ट दिउँ, माया गरौँ पनि भन्न चाहन्छु। र एउटा सब्सक्राइब पनि गरिदिनु होला अनि like comment share and subscribe please guys है त। सो स्टार्ट। यहाँ चाहिँ रहेको छ मेरो ससेस, धनियाँ, प्याज, खोर्सानी, अनि रहेको छ अन्डा, कागती, स्याउ र यता रहेको छ नुडल्स अनि यता रहेको छ पेप्सी। सो यही चिजहरूलाई चाहिँ लिएर मैले आज चाहिँ मुकबाङ गर्न गइराखेको छु।
ल त साथीहरू, आजको मेरो मुकब्याङ भिडियो कस्तो हुनेछ हेरेर सल्लाह सुझाव दिनु होला। यहाँ रहेको छ ससेज, अनि यहाँ रहेको छ अन्डा, यहाँ रहेको छ स्याउ, यहाँ रहेको छ कागती, यतापट्टि केराहरू रहेको छ मेरो केरा, यतापट्टि रहेको छ मेरो केरा, यतापट्टि रहेको छ मेरो अन्डा, होइन कुखुराको अन्डा, बोटको केरा। सो सुरु गरौँ है त गाइज। अब कस्तो चाहिँ हुन्छ मलाई पनि थाहा चाहिँ छैन। आज मुकब्याङ भिडियो चाहिँ के को बनाउनु लागेको भनेदेखि आमा धेरै झऱ्यो यार। मुकब्याङ भिडियो चाहिँ के को बनाउनु लागेको भनेदेखि चाउचाउ लिएको छु, नुडल्सको बनाउनु लागेको हो। सो सायद मलाई जहाँसम्म लाग्छ मिठै हुन्छ होला, राम्रै लाग्छ होला। कसैले खाइ त दिँदैन त, म एक्लै छु त, तर पनि किन गालादेखि पानी आएको भाइ, यस्तो नै हुन्छ। अब यति खाइसकेपछि ग्यास्ट्रिक हुन्छ होला भन्ने लागेर कालो कोक म जस्तै यो यता छ। आफैले बनाएको पनि यस्तो दामी हुने रहेछ त या, किन बजार गइराख्नु र। सुपर। मिठो हुने रहेछ नि। खोर्सानी टोकै के हो, पिरो पिरो भयो त।
दामी हुने रहेछ नि खोर्सानी। मलाई त थाहा नै थिएन नि हौ यस्तो मिठो नि हुन्छ भनेर त, सोचेकै थिएन नि। दामी हुँदो रहेछ नि हौ। टक्क काँचो धनियाँ काटेर होइन, दामी हुने रहेछ त। सुपर। टक्क यसरी प्याज माथिबाट हल्का छर्केर यो चाहिँ लाउनुपर्छ। यो चाहिँ एकदम मिठो लाग्छ क्या मलाई। केचप, चाउमिनमा केचप भएन भने मिठै हुँदैन कि फेरि होइन। चाउमिनमा एकदम केचप चाहिँ मजाले हुनै पर्ने हुन्छ। दामी। आफ्नो हातले बनाएको यस्तो मिठो हुन्छ होला जस्तो लागेको थिएन मलाई। कोही कोही बेला यस्तो खाँदा मिठै हुने रहेछ। सुपर। दामी। एक्लै छु कि मैले साथी त लिन गएको कि, त्यो भाइले भन्यो दाइ मेरो काम छ यार भनेर भन्यो। त्यो भाइको खप्परमा लेखेकै रहेनछ है यति मिठो खानेकुरा खानलाई। मिठो खानाको लागि पनि खप्परमा लेखेको हुनुपर्छ कि साथी। यम्मी। सबको दाना निकाल्नै बिर्सेछु हतारमा। यतापट्टिको ग्यालुन देख्दै हुनुहुन्छ होला नि, यो चाहिँ के रहेछ भन्नुहुन्छ होला होइन। पानीको तल, पानीको पानी त्यो अब अहिले त जाडोको मौसम छ, त्यस्तो उयो हुँदैन। पछि अब चिसो भयो भने चाहिँ पछि त्यो गर्मीको मौसममा चाहिँ पानी चिसो खानको लागि यो फ्रिज जस्तै हो क्या, फ्रिजै भनौँ न, तर पानीको मात्र। अब परदेशमा छु होइन, रुममा सबै थोक एकै ठाउँमा काचाकुचुक हुन्छ। सो यसरी नै बसेको छु गाइस। तर आज खानेकुरा चाहिँ बबाल हो, कुरै नगरौँ क्या। कति मिठो मिठो मात्रै भनिराखेको यसले भन्नुहुन्छ होला, तर साँच्ची मिठो छ कसम भनेको। ढाँट्नै ढाँट्दिनँ, मलाई ढाँट्नै आउँदैन कहिले पनि भनेको। फुस्किया पेप्सीले बबाल चुवाक भएको छ नि त आज। तर पिरो भएर मजा आयो यार, लास्टै पिरो। यो खाएको भिडियो मेरो घर गाउँ छरछिमेकी आफ्नो आफन्तले देख्यो भने त्यो त्यहाँ त्यस्तो त्यस्तो खाएर बसेको रहेछ र पो आउँदैन रहेछ त भन्दा होला। तर बिचराहरूलाई के थाहा यहाँ कस्तो खानुपर्छ, के गर्नुपर्छ, कसरी काम गर्नुपर्छ भन्ने कुरा उनीहरूलाई थाहा हुँदैन। त्यो एक दिन भिडियोमा खाएको देखेर हुन्छ त। मलाई त एकजनाले केसम्म भनेछ भने त्यो भिडियो बनाउँदै अब बाहिरतिर गएको थिएँ, कति परतिर क्या, बाहिरभन्दा त्यस्तो टाढा पनि होइन, बाहिर गएको थिएँ, के अरे भ्लग बनाउन जताततै कुद्दा त हुन्छ त, घर आउन सकिँदैन अरे। अनि मैले भनिदिएको क्या, भ्लग बनाउन कहाँ गएको छ, पुरा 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 पुला होइन, पुरा भ्लग हेरेर बोल्नु बुझ्नुभयो भनेर भनिदिएको थिएँ क्या। नहेरिकन बोलिदिने, फोटोमा हेरेर बोलिदिने मान्छे यार, त्यस्तो नि हुन्छ होइन। अन्डा कहाँ गयो? अब चाहिँ सकिन लाग्यो गाइस, थोरै छ टन्नै खाइयो। यतापट्टिको यो फाल्टै प्लेटको हो नि, फेरि एउटै प्लेटमा रहेछ भनेर सम्झिनु होला। सकिन लाग्यो अब। कत्रो कत्रो देखिनु भयो होला होइन, तर यो फाल्टै प्लेटमा छ, त्यहाँ फाल्टै प्लेटमा छ कि केराहरू अनि ससेसहरू चाहिँ फाल्टै फाल्टै प्लेटमा छ। कत्रो बिरालोले नाङ्नै नसकेर खाएको त अनि भन्नु होला फेरि।
खोर्सानी कहाँ गयो? खोर्सानी चाहिँ अरू केही नभए पनि खोर्सानी चाहिँ खानुपर्ने हुन्छ क्या, किनभने खोर्सानीले जिउमा नलागे पनि चाकमा लाग्छ नि त, होइन? खोर्सानी जिउमा नलागे पनि चाकमा लाग्छ, त्यही भएर खोर्सानी खानुपर्ने हुन्छ। लास्ट अब चाहिँ पेट पनि अगाउँदै आयो गाइस है, तर यति चाहिँ खानै पर्ने हुन्छ। अमिलो। दामी। फाइनली खाइसक्यो। यो चाहिँ भरे यतापट्टिको चाहिँ अब कोही साथीहरू आउन सक्छन् होइन, यतिकै राखिराख्नुपर्छ छोपछाप गरेर। तर पिरो भयो, ए पिरो अरे अमिलो, लास्टमा कहाँ गरी खाएको अमिलो भयो। छोपछाप गरेर यतापट्टिको चाहिँ राख्नुपर्छ, फाल्टै प्लेट हो है, यतापट्टिको चाहिँ राखिदिनुपर्छ। अनि केटाहरू आउन सक्छन्, कोही साथीहरू आउन सक्छन् होइन, खावा केटा हो भन्नु पऱ्यो नि त, खाऊ है केटा हो भन्नु पऱ्यो नि त। त्यही भएर चाहिँ अब मैले चाहिँ खाइसकेँ है गाइज। मेरो आजको मुकब्याङ भिडियो भन्न पनि आउँदैन यार, हाड बिनाको जिब्रो चिप्लेको चिप्ले गर्छ भने के भयो यस्तो। सो आजको मेरो मुकब्याङ भिडियो कस्तो लाग्यो हजुरहरूले हेरेर सल्लाह सुझाव दिनु होला। लास्टमा like, comment, share and subscribe गर्न नबिर्सनु होला भन्दै, सो के कस्तो लाग्छ हेरेर सल्लाह सुझाव दिनु होला। Bye bye guys, see you next vlog है।